केएल टावर काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न मल तथा सपिङ सेन्टरमध्ये एक मानिन्छ। स्थापना भएको छोटो समयमा स्थानीय माझ दिन प्रतिदिन आफ्नो क्षेत्र बढाउँदै आइरहेको छ। चाबेल चुच्चे पाटीमा अवस्थित यस महलमा विशेष गरी साँखु, सुन्दरी जल, जोरपाटी, बौद्ध तथा कप्पन क्षेत्रका ग्राहकहरू भिजिट, सपिङ तथा मनोरञ्जनका लागि आउने गर्दछन्। स्वदेशी तथा विदेशी ब्रान्डका मोबाइल, घडी, चस्मा, लत्ता कपडा, कस्मेटिक सामान आदि सरल तथा सहज तरिकाले ग्राहकको माग अनुसार एउटै ठाउँमा उपलब्ध हुने गर्दछ। साथै यस टावरले रोजगारीको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ।
मेरो नाम केशव बस्नेत हो। अरू मलमा भन्दा जस यहाँ सेटिस्फाई नै छु म, राम्रै छ होइन। अब जस कस्टमरहरू आउनुहुन्छ, सेल अफर पनि हाम्रो चाहिँ यो चाहिँ वर्षै पछि प्रायः लागिरहेको छ, वर्षको लगभग दुईचोटि तिनचोटि त लाग्छ। अनि त्यही भएर पनि अब कस्टमरहरू चाहिँ सेटिस्फाई हुनुहुन्छ, अब डिस्काउन्टहरू पनि राम्रै हुन्छ यतातिर। ओभरअल अब जस अब मिडियम ग्राहकहरू नै आउनुहुन्छ, जस्तै अब मिडियम रेन्जको लानेहरू होइन।
नमस्कार, म एलपी कटेल। मेरो ब्याङ्कक सप नेपाल केएल टावर यो फर्स्ट फ्लोरमा छ, ग्राउन्ड फ्लोरमा। म चाहिँ थाइल्यान्ड र कोरियाको कस्मेटिकहरू ल्याउँछु। एकदम राम्रो छ। उहाँ चाहिँ एकजनालाई राम्रो भएपछि अर्कोजना लिएर आउनुहुन्छ। अहिले मेरो अगाडि पनि चार पाँचजना कस्टमरहरू हुनुहुन्छ, उहाँहरूको राम्रो भएको छ। फ्लोहरू एकदम राम्रो छ। यहाँ अहिले सेल पनि लागेको छ, 50%सम्म छ। तर अब हामी चाहिँ कस्मेटिक भएको हुनाले कस्मेटिकमा दिन सक्दैनौँ धेरै होइन। अरू अरूमा चाहिँ 50%हरू छ, किनकि त्यो चाहिँ उहाँहरूले चाहिँ अब अहिले समर हो नि त, समर कपडाहरू, समर लुगाहरू कटाउनको लागि पनि उहाँहरूले धेरै धेरै डिस्काउन्ट दिनुहुन्छ। पर सबै तिरेरै गर्छौँ हामीहरू, हामी सबै अपडेट हुन्छौँ। हाम्रो बाल करदेखि लिएर भन्सारहरू, शुल्कहरू सबै कुरा तिरेरै ल्याएको हुन्छ। यो मलमा चाहिँ हाम्रो नियमित चेकिङहरू भइरहेको हुन्छ, हामीले सबै कुरा सिस्टमेटिक गर्नुपर्छ।
मेरो नाम चाहिँ राजेन्द्र सिटौला। सेवा सुविधा भन्दा त हाम्रोमा चाहिँ के छ भने सबै कस्टमरले आफैले चुज गरेर ट्राई गरेर लानको लागि एकदम इजी छ। सबै हामीले स्ट्यान्ड बाई राखिदिएका छौँ।
मेरो चाहिँ शिव रायमाझी, घर मेरो यहीँ सरस्वती नगर। यहाँ भयो यो केएल टावर खोलेदेखि नै हो। हामी कहाँ चाहिँ लेडिज गार्मेन्टहरू छ, जस्तै लेडिज जिन्स प्यान्टहरू, टप्सहरू होइन, ड्रेसहरू, यिनीहरू, ज्याकेटहरू सबै लेडिजलाई चाहिने सबै पाइन्छ।
यो सामग्री कहाँ कहाँबाट आउँछ?
यो ब्याङ्ककबाट नै आउँछ, कुनै मलेसियाबाट नै आउँछ, सरी इन्डोनेसियाबाट, अनि त्यसपछि चाइनाबाट, कुनै हङकङबाट नै आउँछ।
अनि तपाईँले व्यापार गर्दाखेरि कस्तो कस्तो खालका ग्राहकहरू आउँछन् अहिले?
नर्मली हाम्रो चाहिँ जस्तै रेगुलर खालको मात्रै हुन्छ, मतलब त्यस्तो हाई क्लासको चाहिँ आउँदैन।
अनि हाई क्लासको पनि आउनुहुन्न भनिरहनु भएको छ, विदेशबाट पनि सामग्री लिएर आइराख्नु भएको छ। विदेशको सामग्री र नेपालको सामग्रीमा कति डिफ्रेन्स छ?
सो अहिले त मोस्टली त चल्ने त विदेशकै हो होइन। हामी कहाँ त्यति गार्मेन्टहरू छैन, भएको एउटा दुइटा हो, भर्खर सुरु भएको छ होइन। पछि फ्युचरमा चाहिँ हुनसक्छ, तर अहिले त मोस्टली बाहिरबाट नै हो आउने। सामानको चाहिँ सन्तुष्टि त हुनुहुन्छ नै होइन। अब त्यो हाई क्लासमा गयो भने अलिक प्राइस पनि त्यही अनुसारले जान्छ होइन, त्यही भएर उहाँहरू खुसी नै हुनुहुन्छ। विदेशीबाट भन्दा नि विदेशी त कमै हो, इन्डियाबाट त आयो भने कहिलेकाहीँ हो, नत्र हाम्रो नेपालबाट नै हो।
यो सामान सकिने बित्तिकै तपाईँले विदेशबाट सामान माग्नुपर्छ होला, राजस्व कर के के तिर्नुहुन्छ, कस्तो छ यो?
हजुर, यो हाम्रो चाहिँ यहीँबाट होलसेलमै लिने हो होइन, उहाँबाट कसैले यहीँ ल्याएर नि दिया हुन्छ, कसैले हामी उहाँ मतलब होलसेल मार्केटमा गएर किन्छौँ।
कम्पनीको ब्रान्डेड हो कि या तपाईँले जुनै कम्पनीको पनि युज गरेर सामग्री मात्रै सेवा सुविधाहरूलाई मात्रै उपलब्ध गराइराख्नु भएको छ?
ब्रान्डेड भने मतलब त्यस्तो हुँदैन, अब नर्मल जुन काठमाडौँमा चल्ने तिनीहरू नै हो।
मेरो नाम ज्ञानु लामा, यो जिटिसी सपिङको ओनर म चाहिँ। यहाँ हामी केएल टावर सुरुदेखि नै हामी यहीँ छौँ, काम गरिरहेछौँ। ग्राहकहरूलाई अहिले हामीले यो समर सिजनको चाहिँ क्लियरेन्स गर्ने भनेर चाहिँ 40% सम्म डिस्काउन्ट दिएका छौँ। अब नेपाली सामानलाई चाहिँ हाम्रो ग्राहकहरूले चाहिँ विश्वास गर्ने कम चलन छ। त्यो चिज हटाउनु पायो भने नेपाली सामानको व्यापार बढ्छ जस्तो लाग्छ मलाई। सबभन्दा ठुलो कुरो चाहिँ नेपाली जनतालाई नै अवेरनेस गराउनु पर्यो, सुसूचित गराउनु पर्यो। नेपाली सामान प्रयोग गर्यो भने नेपालकै आयआर्जन बढ्छ, ट्याक्स पनि यहीँ बस्छ, कमाइ पनि यहीँ हुन्छ भन्ने कुरा उहाँहरूले नभनिकन हुँदैन। उहाँहरूले जे भने पनि हुन्छ, तर यो कुरा चाहिँ उहाँहरूले भनिदिनुहुन्न। हाम्रो त लोकल ग्राहक नै हो, सबै लोकल ग्राहक नै हो, त्यो यही लोकल वरिपरिबाटै आउनुहुन्छ। तर पहिलाको तुलनामा चाहिँ अहिले धेरै घटेको छ, व्यापार एकदमै घटेको छ। हामीलाई टिक्न एकदम गाह्रो परेको छ। नेपाल सरकारले चाहिँ भन्सार बढाएपछि नेपाली सामग्री प्रयोग गर्छन् भन्ने कन्सेप्ट र नेपालीहरूको आय स्रोत चाहिँ शून्य, यो भएपछि कि त चोरेर लाउँछन्, अब कमाएर लाउने त यहाँ रोजगारीको त काम, रोजगारी त केही पनि सृजना भएको छैन, कमाइ बढ्ने कुरा त केही पनि छैन। त्यो नभइसकेपछि चोरेर कति दिन लाउन सक्छ, लुटेर कति दिन लाउन सक्छ र? त्यो भएर व्यापार चाहिँ अहिले डामाडोलको अवस्था छ।
मेरो नाम चाहिँ पेमलामा शेर्पा हो। म चाहिँ चरीकोट दोलखा जिल्लाबाट। हजुर, ब्युटी सम्बन्धी सबै हुन्छ कामहरू, फेसियलहरूदेखि लिएर अनि मेनिक्योर पेडिक्योरहरू सबै हुन्छ। अहिले त यो अब ब्युटीमा चाहिँ यो नेपालमा नै एकदम धेरै अब एडभान्स भइसकेको छ नि होइन। नेपालले नै एकदम धेरै डेभलप भइसकेको छ। पहिलातिर चाहिँ अब यति ब्युटीको बारेमा कसैलाई पनि नलेज यति थिएन भने अहिले चाहिँ हरेक मान्छेलाई एक एक घरको अब एक एक घरको एक एकजना त भएकै हुन्छ ब्युटिसियनहरू चाहिँ मैले देखेको हिसाबले।
के छ आम्दानी स्रोत, आय स्रोत कस्तो छ भइरहेको?
यसमा नै अब राम्रोसँग उयो सिकेर राम्रो आफूले अब बोलेर आफ्नो काम त्यो गरेर देखाउन सक्यो भने यसमा नै एकदम राम्रो छ। विदेश जानुभन्दा नि अब आफ्नै देशमा बसेर अब बरु थोरै पैसाबाट नि लगानी गरेर धेरै अब अरूको अन्डरमा बस्नु परेन, आफैले गर्न सक्ने, आफूले बरु अरू राखेर सानो सानोबाट नै ठुलो गर्न सक्छ।
म चाहिँ नितेश कुँवर र अहिले हामी केएल टावरको चाहिँ मार्केटिङ हेरिरहेको छौँ। हामीले
यो केएल टावरको स्थापना कहिलेदेखि भएको हो?
केएल टावर स्थापना भएको लगभग हाम्रो यो 5-7 वर्ष नै भइसक्यो र यहाँ चाहिँ हाम्रो मुभी हलदेखि लिएर सपिङदेखि लिएर तपाईँको अनि यहाँ लन्चदेखि लिएर रेस्टुरेन्ट पनि छ सबै, र सबै बच्चाकोदेखि बुढो मान्छेहरूसँग लाउनु हुने सबै कपडा लत्ता कपडा पनि पाउँछ यता। मेरो अनुभवबाट चाहिँ प्रायः जस्तो ग्राहकहरू तपाईँको साँखु एरिया, कपन, बौद्ध, जोरपाटी, सुन्दरजल सबै यो साइडको मात्र भयो, किन उता यो हजुरको काठमाडौँतिर एरियाको मान्छेलाई चाहिँ सिभिल मल र सिटी सेन्टर नै एट्र्याक्सन छ र यो भनेको तपाईँको साँखु एरियातिरको लागि मात्र मान्छेलाई सजिलो पनि भयो। काठमाडौँतिरको मान्छेहरू काठमाडौँ मलतिर नै जान्छ, उनीहरूलाई उतातिर नजिक पर्छ र यो एरियाको मान्छेहरू चाहिँ यही मलमा आउँछन्। र जस्तै यो मान्छेहरू मल पनि छिर्न किन चाहँदैन भन्दाखेरि हामीले यो जुन पनि प्रोडक्ट्सहरू हामीले मलको बाहिर पनि पाउँछौँ, त्यो मलभित्र पनि पाउँछौँ। एउटा मान्छेले के सोच्छन् भन्दाखेरि मलभित्र चाहिँ त्यो सामान महँगो नै पर्छ भनेर एउटा सोच्छौँ र हामीले चाहिँ मलभित्र के गरेर देखाउनु पऱ्यो भन्दाखेरि त्यो सामान चाहिँ नि महँगो होइन, एउटै प्रोडक्ट राम्रो खालको प्रोडक्ट हो र हामीले पैसा तिरे बापत त्यो राम्रो प्रोडक्ट पनि हो भनेर हामीले देखाउन सक्नु पऱ्यो। र त्यसको लागि चाहिँ हामीले अलिकति यो अवेरनेस क्याम्पेन पनि गरेर मलको प्रमोसन, प्रोडक्टको पनि प्रमोसन गरेर जस्तै एउटा केही इभेन्ट्सहरू गरेर र कस्टमर्सहरूलाई हामीले केही यो प्रोडक्टको बारेमा अलिकति जानकारी गराउन सक्छौँ। जस्तै अब यहाँ बच्चाहरूको लागि खेल्ने ठाउँ, बच्चा खाजा खानालाई पनि सबैजना हुन्छ, पार्टीको लागि माथि हामीसँग ब्याङ्क्वेट छ, इम्पेरियल ब्याङ्क्वेट भन्ने, बिहे व्रतबन्ध, अब सेमिनार गोष्ठीहरू सबै गर्नलाई पनि ब्याङ्क्वेटहरू छ। जस्तै सानो सानो अब प्रोग्रामहरू गर्नलाई तल रेस्टुरेन्टहरू छ, कफी सपहरू छ, गेम जोन छ, अब सपिङ गर्नलाई लुगा कपडाहरूको लागि सबै छ। एउटै यहाँ तपाईँले धेरै ब्रान्डको मोबाइलहरू पनि सपिङ गर्न सक्नुहुन्छ। र यहाँ यो टावरभित्र अहिले लगभग 400देखि 500जना चाहिँ जागिर पाउनुभएको छ उहाँहरूले। अब हाम्रो लक्ष्य भनेको चाहिँ केही नभए नि यो मलभित्र हामीले 1000जना स्टाफ पुऱ्याउने हाम्रो टार्गेट छ। जस्तै अब सिपमूलक तालिम पनि दिने गर्छौँ र तालिम प्राप्तलाई पनि हामीले राख्छौँ। किन भन्दाखेरि हाम्रो यो तल एउटा निल डेभिड सलुन भन्ने छ, यहाँ चाहिँ हामीले यहीँकै तालिम दिएर पनि हामीले काममा पनि राख्छौँ र हामीले प्रायः चाहिँ बाहिरबाट काम तालिम प्राप्त गरेकोलाई चाहिँ राखिरहेछौँ।
जो विदेशबाट आउने सामग्रीहरू छ, यो सामग्री विदेशबाट आइराख्ने, नेपालको सामग्री चाहिँ यहाँ उपलब्ध नहुने, ग्राहकहरू मार्केट चाहिँ नबढ्नुको कारण चाहिँ के होला तपाईँको विचारमा?
मान्छेहरू पहिलादेखि नै यो नेपाली प्रोडक्टलाई चाहिँ नि अलिकति प्रमोसन गर्न नसकेको हो र नेपाली प्रोडक्टलाई प्रमोसन गर्न नसकेको र मान्छेहरूले यो विदेशी सामग्रीलाई मात्र अलिकति रुचाएको र यो नेपाली सामानको चाहिँ अलिक महँगो विदेशी सामानलाई नै अलिकति प्रायोरिटी दिएको उनीहरूले। यो अहिले बिग सेल कार्निभलमा चाहिँ हामीले 30%देखि लिएर 50%सम्म छुट छ र यहाँ चाहिँ अब सबै पसलमा चाहिँ होइन, कुनै कुनै पसलमा 70% पनि छ। अनि त्यही हो, अब यो सपिङ गर्नेहरूलाई चाहिँ अलिकति राम्रै डिस्काउन्ट गरेर राम्रो प्रडक्ट पनि दिएर पठाएका छौँ हामीले।
हाम्रो मलमा चाहिँ अब सबै वर्गलाई, अब सानोदेखि लिएर बुढाबुढीसम्म अनि कोही प्रेग्नेन्टहरूलाई समेत हुने खालको चाहिँ हामीसँग चाहिँ अब लत्ता कपडाहरूदेखि लिएर बच्चाहरू, किड्स बच्चाहरूलाई खेल्ने ठाउँ, अब अलिकति मान्छे कसैलाई चाहिँ अब इन्टरटेन गर्नु पर्यो भनेर चाहिँ फ्री टाइममा हो भने चाहिँ त्यसको लागि चाहिँ हाम्रो एफक्युब चाहिँ अब भनौँ न अब नेपालकै अब टप 3 ब्रान्डमा छ। कहिले सेकेन्ड हुन्छौँ, कहिले थर्ड हुन्छौँ हामी चाहिँ होइन। अनि त्यो बाहेकको चाहिँ हामीले बच्चाहरू जो चाहिँ सानसाना बच्चाहरू हुन्छ त्यो बच्चाहरूलाई चाहिँ खेल्ने टाइपको चाहिँ किड्स जोनको एउटा चाहिँ डेभलप गरेर कन्सेप्ट दिएर चाहिँ त्यसरी अगाडि गएको छ र हाम्रो अलिकति राम्रो फुटफल पनि धेरै राम्रो नै आइरहेछ हाम्रोमा। अब मेन त हाम्रो फोकस त सबै क्षेत्रमा नै छ। फाइनेन्सियल कुराको लागि दुइटा छ भयो। अब अलिकति लो लेभलको जुन फाइनेन्सियल कहाँ कारोबार गर्न खोज्ने तर ब्याङ्कसम्म नपुग्नेहरूको लागि पनि कोअपरेटिभको हामीले गरिरहेछौँ। अलिकति मान्छेहरूलाई लिजर टाइमहरू बिताउन त भन्ने खालको छ भने पनि हामीसँग चाहिँ एउटा हाइभ लाउन्ज भनेर चाहिँ रिसेन्टली खोलेको छ। त्यो एकदम एकदम हाई क्वालिटीको सर्भिस दिएर चाहिँ अब त्यो अपरेट भइरहेछ। अलिकति क्राउड चाहिँ सुरुमा अलिकति गाह्रो थियो, अब अहिले त एकदम पिकअप पनि लिइरहेछ। त्यो बाहेकको मिडियासँग रिलेटेड अब टिभी पनि छ, त्यो बाहेक हाम्रो एफएम पनि छ। अनि अहिले भर्खर रिसेन्टली हामीले खोलेको भनेको एउटा ब्याङ्क्वेट पनि छ। ब्याङ्क्वेट भनेको 5 स्टार लेभलको ब्याङ्क्वेट अहिले माथि खुलेको छ, धेरै नै बेस्ट सर्भिसहरू दिएर।
भन्दाखेरि अब यो केएल टावरको स्थापना कालदेखि अहिलेसम्म के के काम निर्वाह गर्दै आउनु भएको छ?
आजको दिनसम्म अब हाम्रो मेन त के थियो भने हामी जुन टाइममा हामी खुलेका थियौँ त्यति बेला चाहिँ मलको कन्सेप्ट नै थिएन। अब मेन कुरा चाहिँ हाम्रो फोकस चाहिँ यो एरियाको कस्टमरहरूलाई चाहिँ यो एरियाको मतलब हाम्रो जुन जति पनि अब क्राउडहरूलाई चाहिँ यो मलको कल्चरलाई चाहिँ कसरी डेभलप गर्ने भन्ने कुराहरूमा चाहिँ अब हामी अलिक बढी फोकस गऱ्यौँ। त्यो अनुसारको चाहिँ हामीले कस्टमर ओरिएन्टेड प्रोग्रामहरू धेरै गऱ्यौँ। अब हामीले इभन एक वर्षमा 4वटा 5वटाभन्दा बढी जस्तो इभेन्टहरू नै गऱ्यौँ। अब सेल क्याम्पेनहरू चाहिँ अब 3वटा 4वटासम्म पनि गऱ्यौँ हामीले। यो केएल टावरको वरिपरि मात्र होइन कि त्योभन्दा माथि उताको पनि कस्टमरहरूको फुटफल बढाउनलाई चाहिँ अब जस्तै नेसनल टिभीहरूमा, नेसनल न्युजहरूमा, अब पेपरहरूमा चाहिँ एड हामीले चाहिँ दिइ नै रहेछौँ। त्यो प्लस अनि टाइम टाइममा चाहिँ केएल टावरले चाहिँ स्पोन्सरहरू गरेर जस्तै कुनै हामी यो एरियाभन्दा बाहिरको पनि कुनै प्रोग्रामहरू गर्नलाई त्यसमा स्पोन्सरहरू दिएर पनि केएल टावर चाहिँ एक्जिस्ट छ है, आउनुहोस् है केएल टावरमा, please come and visit the KL Tower, because KL टावरमा चाहिँ it's a complete shopping center हो।
करिब 300 भन्दा बढी कामदारलाई रोजगारी प्रदान गर्दै आइरहेको यस टावरमा हाल समर क्लियरेन्सका लागि 30 देखि 50% डिस्काउन्टसम्म डिस्काउन्ट अफर चलिरहेको छ। यो अफर साउन 24 गतेदेखि भाद्र 21 गतेसम्म चल्नेछ। हाम्रो दृष्टि टिभीका लागि केएल टावर सम्बन्धी एक रिपोर्ट।